यो आकाशवाणी गान्तोक हो। समसामयिक विषयको कार्यक्रम सामयिक समीक्षामा प्रस्तुत छ वार्ता, भारतको ग्रामीण रूपान्तरण, मनरेगाको विरासत र विकसित भारत-जी राम जी कानुन। वार्ताकार हुनुहुन्छ डाक्टर पारसमणि दंगाल।
भारतमा ग्रामीण विकास र रोजगारीको क्षेत्रमा महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगारी ग्यारेन्टी ऐन मनरेगा एउटा ऐतिहासिक कदम थियो। तर बदलिँदो समय र विकसित भारत 2047को लक्ष्यलाई ध्यानमा राख्दै केन्द्र सरकारले 2025मा एउटा नयाँ र व्यापक कानुन विकसित भारत-जी राम जी कानुन 2025 ल्याएको छ। सन् 2005मा सुरु भएको मनरेगाले झण्डै दुई दशकसम्म भारतीय ग्रामीण अर्थतन्त्रको मेरुदण्डको रूपमा काम गर्यो। यसले प्रत्येक ग्रामीण परिवारलाई वर्षमा कम्तीमा 100 दिनको अकुशल शारीरिक श्रमको कानुनी अधिकार दियो। ग्रामीण क्षेत्रमै काम उपलब्ध गराएर सहरतर्फ हुने अनियन्त्रित बसाइँ सराईलाई कम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। यस योजनामा सहभागी हुनेहरूमध्ये 50% भन्दा धेरै महिलाहरू थिए, जसले ग्रामीण महिलाहरूको आर्थिक स्वतन्त्रता बढायो भन्दा अत्युक्ति नहोला। गाउँघरमा पोखरी खन्ने, सडक बनाउने र वृक्षारोपण जस्ता कार्यमार्फत सामुदायिक सम्पत्तिको विकास गर्न मनरेगाको योगदान स्तुत्य रहेको छ। बदलिँदो आर्थिक परिदृश्य र ग्रामीण आवश्यकतालाई सम्बोधन गर्न भारत सरकारले मनरेगालाई प्रतिस्थापन गर्दै विकसित भारत रोजगार र आजीविका ग्यारेन्टी मिसन ग्रामीण अर्थात् विकसित भारत-जी राम जी कानुन ल्याएको छ। यसको मुख्य उद्देश्य ग्रामीण रोजगारीलाई केवल राहतको रूपमा मात्र होइन, दिगो विकासको माध्यम बनाउनु रहेको छ। पहिलेको 100 दिनको रोजगारी सीमालाई बढाएर अब प्रत्येक ग्रामीण परिवारलाई एक आर्थिक वर्षमा 125 दिनको रोजगारीको कानुनी ग्यारेन्टी दिइएको छ। यसले ग्रामीण परिवारको आयमा 25%ले वृद्धि गर्ने लक्ष्य राखेको छ। नयाँ कानुनले कामको प्रकृतिलाई चारवटा मुख्य क्षेत्रमा केन्द्रित गरेको छ। 1, जल सुरक्षा अन्तर्गत जल संरक्षण र पुनर्भरणका कामहरू। 2, आधारभूत ग्रामीण पूर्वाधार अन्तर्गत गाउँका सडक र बजारलाई जोड्नु। 3, जीविकोपार्जन पूर्वाधार अन्तर्गत कृषि र पशुपालनलाई सहयोग पुर्याउने संरचना विकास गर्नु अनि 4, जलवायु अनुकूलन अन्तर्गत चरम मौसमी घटनाहरू र विपद व्यवस्थापनका लागि गरिने विशेष कार्य समावेश छन्। नयाँ कानुनका सन्दर्भमा देशका कृषि मन्त्री श्री शिवराज सिंह चौहान भन्नुहुन्छ।
मैं एक बार फिर दोहराना चाहता हूं आपके माध्यम से, इसमें मजदूर को रोजगार की गारंटी 100 से बढ़ा के 125 दिन की गई है। और ये केवल ऐसे ही नहीं की गई कि कह दिया, ये आगामी वित्तीय वर्ष में जो प्रस्तावित बजट प्रावधान है वो भी 1,51,282 करोड़ रुपया किया गया है। पिछले साल 88,000 करोड़ था केवल। जब 100 से 125 दिन मजदूरी करनी है तो उसके लिए वित्तीय प्रावधान आवश्यक है, वो किए जा रहे हैं। केंद्र का अपना हिस्सा बढ़ के भी अकेले 95,000 करोड़ रुपए से ज्यादा होगा। और ये तो पहला साल है, आवश्यकता के अनुसार ये बढ़ेगा भी। लेकिन ये देखा गया था कि मनरेगा के कारण, मनरेगा में इतनी विशाल धनराशि खर्च करने के बावजूद भी उस धनराशि का उपयोग गांव के सुनियोजित विकास में नहीं हो रहा था। विकसित भारत, ये संकल्प है प्रधानमंत्री जी का, देश का ही संकल्प है ये, और उसके लिए जरूरी विकसित गांव, विकसित गांव के बिना विकसित भारत बन नहीं सकता। और इसलिए विकसित भारत-जी राम जी योजना को विकास से जोड़ने का काम भी हुआ। ग्राम पंचायत गांव के समन्वित विकास का प्लान तैयार करेगी और ग्राम पंचायत और ग्राम सभा जो काम तय करेगी, जो गांव के विकास के लिए आवश्यक है, वही काम इस योजना के अंतर्गत किए जा सकेंगे।
60 दिनको कृषि विश्राम नयाँ कानुनको विशेषता बनेको छ। खेतीपातीको मुख्य सिजन रोपाइँ र कटनीमा मजदुरको अभाव नहोस् भन्नका लागि राज्य सरकारहरूले वर्षमा अधिकतम 60 दिनसम्म यो योजनाका कामहरू स्थगित गर्न सक्नेछन्। यसले कृषि उत्पादनमा नकारात्मक असर पर्न दिने छैन भन्ने विश्वास गरिएको छ। कोष बाँडफाँडको नयाँ ढाँचा बनाइएको छ।
अब यो योजना केन्द्र प्रायोजित योजनाको रूपमा चल्नेछ। सामान्य राज्यहरूका लागि केन्द्र र राज्यको हिस्सा 60-40 को अनुपातमा हुनेछ भने पूर्वोत्तर र हिमाली राज्यहरूका लागि यो अनुपात 90-10 रहनेछ। प्रविधिको प्रयोग र पारदर्शिता यसको अर्को सकारात्मक पक्ष हो। भ्रष्टाचार रोक्न र वास्तविक समयमा ट्र्याकिङ गर्न विभिन्न प्रविधिहरू अनिवार्य गरिएको छ, जसमा कामदारको वास्तविक उपस्थिति सुनिश्चित गर्न बायोमेट्रिक हाजिरी, कामको ठाउँ र गुणस्तर अनुगमन गर्न जियोस्प्याटियल प्रवृत्ति, कोषको दुरुपयोग र नक्कली बिलहरू पहिचान गर्न एआई आधारित अनुगमन जस्ता प्रविधि समावेश गरिएको छ। मनरेगामा गरिएका धेरै कामहरू स्थायी प्रकृतिका थिएनन्। नयाँ कानुनले स्थायी सम्पत्ति निर्माणमा जोड दिएको छ। मजदुरीको पूर्ण भार केन्द्रमा हुँदा राज्यहरूले यसको कार्यान्वयनमा उत्तरदायित्व कम महसुस गर्थे। अब 60-40 को अनुपातले राज्यहरूलाई पनि जिम्मेवार बनाएको देखिन्छ। पहिले केवल शारीरिक श्रममा जोड दिइन्थ्यो, अब सिप विकासलाई पनि यसमा जोडिएको छ। नयाँ कानुनले जल सुरक्षालाई राष्ट्रिय सुरक्षाको अंश मानेको देखिन्छ। प्रत्येक गाउँमा रहेका जलस्रोतको पुनरुत्थान गरी सिँचाइ र माछा पालनका लागि योग्य बनाउने योजना रहेको छ। पहाडी र सुखाग्रस्त क्षेत्रहरूमा साना बाँधहरू निर्माण गरी भूमिगत जलस्तर बढाउने योजना छ। पहिलेको मनरेगा कानुनले कृषि क्षेत्रलाई केही हदसम्म बेवास्ता गरेको आरोप लाग्ने गर्थ्यो। जी राम जी कानुनले यसलाई सुधारेको छ। गोवर्धन परियोजना अन्तर्गत गाउँमा जैविक ग्यास प्लान्ट निर्माणमा मजदुरहरू खटाइनेछ। साना र सीमान्त किसानका लागि गाउँमै अन्न भण्डार र कोल्ड स्टोर बनाउन यो कानुनले श्रम सहयोग उपलब्ध गराउनेछ। सन् 2025 को यो कानुनले नेट जिरो लक्ष्यलाई पछ्याएको छ। ग्रामीण सडकहरूको दुवै छेउमा फलफुलका बिरुवाहरू रोप्ने र त्यसको संरक्षण गर्ने जिम्मा कामदारलाई दिइनेछ। यसबाट पर्यावरण संरक्षण र आर्थिक लाभ दुवै मिल्ने विश्वास गरिएको छ। यो नयाँ कानुनले गाउँलाई केवल मजदुरी दिने ठाउँबाट आर्थिक केन्द्र अर्थात् इकोनोमिक हबमा परिवर्तन गर्ने लक्ष्य राखेको देखिन्छ। यसले ग्रामीण क्षेत्रमा क्रय शक्ति बढाउने विश्वास गरिएको देखिन्छ। विकसित भारत-जी राम जी कानुन 2025 ले भारतको ग्रामीण रोजगारीको अवधारणालाई बजेट केन्द्रितबाट नतिजा केन्द्रिततर्फ मोडेको देखिन्छ। 125 दिनको रोजगारीले ग्रामीण गरिबी निवारणमा सहयोग पुर्याउनेछ भने आधुनिक पूर्वाधार निर्माणले गाउँहरूलाई आत्मनिर्भर बनाउनेछ। 125 दिनको रोजगारीले ग्रामीण गरिबी निवारणमा सहयोग पुर्याउनेछ भने आधुनिक पूर्वाधार निर्माणले गाउँहरूलाई आत्मनिर्भर बनाउनेछ। विकसित भारत-जी राम जी कानुन 2025 भारतको ग्रामीण विकासको नयाँ मन्त्रका रूपमा अघि आएको छ। यसले कामको अधिकारलाई गुणस्तरीय विकासको अधिकारसँग जोडेको छ। यदि यसलाई राजनीतिक पूर्वाग्रहभन्दा माथि उठेर कडाइका साथ लागू गरियो भने यसले सन् 2047 सम्म भारतलाई विकसित राष्ट्र बनाउने आधारशिला खडा गर्नेछ भन्न सकिन्छ। यद्यपि राज्य सरकारहरूको 40% हिस्सा बेहोर्ने क्षमता र प्रविधिको पहुँच जस्ता चुनौतीहरूलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेमा यो कानुन विकसित भारतको सपना साकार पार्ने बलियो आधार बन्ने देखिन्छ।
समसामयिक विषयको कार्यक्रम सामयिक समीक्षामा अहिले सुन्नुभयो वार्ता भारतको ग्रामीण रूपान्तरण, मनरेगाको विरासत र विकसित भारत-जी राम जी कानुन। वार्ताकार हुनुहुन्थ्यो डाक्टर पारसमणि दंगाल। यो आकाशवाणी गान्तोक हो।